त्यो जग्गा राज्यको नाममा ल्याइन्छ, उहाँहरू हुकुमबासी नै हुनुहुँदो रहेछ भने आफ्नो आफ्नो स्थानमा जानुहुन्छ, जानै पर्छ, नगरे उपाय छैन।
जानै पर्छ। नामको सुकुम्बासी तर काम भने हुकुमबासी जस्ता पात्रहरूलाई अब रास्वपाले सफाई गर्ने भएको छ।
हिजो बाबुराम भट्टराईको पालामा त्यो गर्न लाग्दै गर्दा सुकुम्बासीलाई राख्छु भनेर बनाएका बिल्डिङहरू तपाईँले देख्नुभयो होला नि।
खाली छ, भूत बङ्गला भइसक्यो।
अनि बनाइदिन जाँदा बनाइदिएर राख्दा त जानु पऱ्यो नि त। अनि त्यो चाहिँ महँगो जग्गा छ, म यहीँ हडप्छु यहीँ बस्छु भनेर त पाइएन नि।
सरकारी जग्गालाई हडपेर बसेकाहरू हुकुमबासीहरूलाई बालेन सरकारले डन्डा चलाउने भएको छ। डोजर चल्नेवाला छ। शनिबार र आइतबारसम्म सुकुम्बासी बस्तीहरू सम्भवतः सफाई भइसक्छ।
सुकुम्बासीको अर्थ त केही नभएका होला नि त, अर्थ लगाउँदै गर्दा नभएका, केही नभएका होला नि त।
हो, केही नभएको, जग्गा जमिन नभएको,
अर्थ लगाउँदै गर्दाखेरि जग्गा जमिन घर केही नभएको मान्छेको टहरा मात्रै भर्कार छोडिँदैन, उसलाई राज्यले व्यवस्थापन पनि गर्छ।
नाङ्गो खुकुरी नचाएर बालेन शाहको पुतला दहन गरेर अझ त्यो पुरै ताबुतमा राखेर उनलाई चाहिँ दफन गराइएको अवस्थाहरू थियो।
थियो
त्यो खालको परिस्थिति फेरि नहोला भन्न सकिन्छ?
यस्तो।
त्यो सम्भव छ?
त्यतिखेर होइन, त्यतिखेर तपाईँहरूले देख्नु भएको पनि थियो होला, थिएन होला।
उहाँ ब्याक हुनु परेको अवस्था थियो त्यतिखेर।
आज यो कसरी यो अवस्थामा बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा तपाईँले त्यहाँबाट पनि अड्कल लाउन सक्नुहुन्छ कि हिजो महानगरमा भएको महानगरीय प्रहरीको तागतले मात्रै त्यहाँ पुगेन, नेपाल सरकारको शक्ति मलाई केही प्रदान गरिदिनु पर्यो भन्दा नेपाल सरकारले सहयोग गरिदिएन र त्यो गर्न नसकेको हो नि त। अहिले त नेपाल सरकार भनेको को हो? उहाँकै हातमा छ, अब उहाँकै हातमा छ, त्यो गर्न नसक्ने भन्ने हुन्न, हिजो सहयोग नपाएर हो।
रक्षा पनि उहाँकै, गृह पनि उहाँकै। यसपटक भने बालेन्द्र शाहलाई हिचकिचाउनु पर्ने कुनै पनि बाटो छैन। आफै प्रधानमन्त्री, आफै गृहमन्त्री, आफै रक्षा मन्त्री। सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको तारान्तर बैठक चलिरहेको छ, संयुक्त बैठक चलिरहेको
केही न केही तयारी हो, केही न केही तयारी गरिराख्नु भयो होला, त्यो खाली त गराउनै पर्छ। मैले अघि पनि जोडेको छु, राज्यको सम्पत्ति दोहन गर्न पाइँदैन।
छ। जो साँच्चैकै सुकुम्बासी छ उनीहरू त विस्थापित हुनुपर्ने हुन्छ। ती पात्रहरूलाई लजमा राखेर एउटा व्यवस्थित ढङ्गबाट जबसम्म व्यवस्थापन हुँदैन तबसम्म त्यही राखेर राज्यले नै त्यो आफ्नो खर्च बेहोरेर व्यवस्थापन गरिनेछ भने जो हुकुमबासीहरू छन् उनीहरूलाई आफ्नो जो जहाँका छन् त्यहाँ पठाइनेछ। के हो त्यो लजमा उहाँहरूलाई स्थानान्तरण गरेर अनि बल्ल भत्काउने कुरा हो कि के हो?
सुकुम्बासी त भोलि बेलुका सडक जान्छ, बच्चा हुन्छ, बुढा हुन्छन्, तिनीहरूलाई पनि त राज्यले त माया त गर्नु पऱ्यो नि त। सबै नागरिकलाई माया गर्नुपर्छ। माया गरेको सबै अनुभूति दिलाउनको निमित्त घर मात्रै भत्काउने होइन, पहिले उहाँलाई राखेर अनि घर भत्काउने हो।
ठुलो समाचार तपाईँले दिइरहेको छु। शनिबार र आइतबार सुकुम्बासी बस्तीहरूमा व्यवस्थापन गर्ने काम अब सुरु हुने जानकारी तपाईँलाई गराउन चाहन्छु। एउटा मन्त्री बर्खास्त, फेरि अर्को मन्त्रीको चाहिँ राजीनामा, रास्वपामा के भइरहेको छ आम जनताले बुझ्न खोजे।
मलाई छानबिन गरियोस् न त। हिजो यस्तै यस्तै कुरा उठाउँदै गर्दाखेरि गलत भएकाहरूले त राजीनामा दिएनन्, हामीलाई त कुरा उठाउँदै राजीनामा दिउँ, हामीलाई छानियोस् भनेर उहाँले राजीनामा दिएको। यसमा त्यति ठुलो कुरा केही मैले देखेको छैन।
राम्रो अभ्यासको सुरुवात भएको दाबी भइरहेको छ र रास्वपा एउटा उत्तरदायी पार्टी हो। आफू माथि लागेका प्रश्नहरू र दागहरूको सफाइ गर्न जान्दछ। कुर्सीमा फेभिकल लगाएर बस्ने प्रचलन रास्वपामा छैन भन्ने खालको चाहिँ भान रास्वपा सांसदहरूले गरिरहेका छन्।
सुदनजी आफै गएर त्यहाँ आफै लागेर त गरे होइन होला नि त। जे जे हुन्छ होस् त त्यहीँ बस भने भएदेखि सायद गृहमन्त्री बस्नुमा जे जे हुन्छ होस् भन्नेमा हामी छैनौँ। जे जे हुन्छ यस्तो हो राख्न सके हामीसँग बढी शक्ति छ भन्ने बित्तिकै सबै कुरा दबाएर जानु पनि त भएन नि।
तपाईँको दुई तिहाई छ, तपाईँले राख्न सक्नुहुन्थ्यो मजाले, कसैले विरोध गरेको थिएन।
आवाज मात्रै उठेका थिए, गलत भनेर साबित भएका थिएनन्। त्यो नहुँदै गर्दा नि गृहमन्त्रीज्यूले राजीनामा दिएर मुसुक्क हाँसेर गएको त देखाएको छौँ नि। बिजनेसमा लगानी गर्न त पाउँछु नि, भोलि तपाईँले गल्ती गर्नुभयो होला, के के गर्नुभयो होला, त्यसको जिम्मेवारी म लिन्छु त। अब त्यो उसले गरेको गल्तीको जिम्मेवारी सुदनजीले लिइदिनु पर्ने हो त। श्रम मन्त्रीको मिसेसको उहाँको धर्मपत्नीको बायोडाटा हेर्नुभएको छ, त्यो बायोडाटालाई त बोलाएर राज्यले जब दिनुपर्छ, मैले देखेको छु, सम्मान स्वरूप दिनुपर्छ, उहाँको बायोडाटा हेर्नुपर्छ एकचोटि आम नागरिकले।
सम्मान स्वरूप बालेन क्याडर र रवि क्याडरको प्रतिस्पर्धा हो।
त्यस्तो त क्याडर भन्ने त आज हामीले सम्झेकै छैन त। तपाईँले अहिले भनिदिनु मलाई के यो त छुट्टा छुट्टै लाइन जस्तो बनाइदिनु भयो, म त कतै पनि छुइनँ, म त त्यस्तै
मैले बनाएको होइन है, टिक्का टिप्पणी विश्लेषकहरूले गरिरहेछन्, राजनीतिक विश्लेषकहरूको त्यो टिप्पणी छ।
तर होइन, यो एकदमै गलत हो। किनभने त्यो भइदिया भएदेखि म पनि त्यो पार्टीको आज सांसद हुँदै गर्दा म पनि एउटा किताब हुन्थ्यो होला नि। कुनै पनि परिवर्तन फुत्तै आजको भोलि हुन्न, बिस्तारै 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 कन्ट्रोल गर्दै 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 लानुपर्छ हामीले।
ट्रेड युनियनको खारेजी खोइ त कार्यान्वयन भयो।
कार्यान्वयन हुन्छ यो, किन नहुनु, कार्यान्वयन हुन्छ। यसलाई चाहिँ सिस्टममा ल्याउनुपर्छ एकैचोटि। यसको पनि त रिसर्च गर्नु पर्ला नि। विद्यार्थी सङ्गठन मजाले खारेज गर्नुपर्छ। किनभने मैले पनि हिजो विद्यार्थी सङ्गठनमा केही काम गर्दै गर्दाखेरि मलाई फिल छ कि म विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दा मैले विद्यार्थीको हकहितको निम्ति कुनै पनि विद्यार्थी सङ्घले काम गरेन, आफ्नो स्वार्थको मात्रै काम गरेँ मैले देखाएको छु क्या।
प्रधानमन्त्री बालेन्द्र शाहले एउटा निर्देशन नै दिनुभएको छ भन्ने कुरा आएको छ, जस अन्तर्गत सुकुम्बासी बस्तीमा डोजर चल्ने लगभग निश्चित भएको भन्ने कुरा आएको छ। त्यो विषय के हो र मन्त्रीहरूको यस्ता खालका बर्खास्ती या राजीनामा के को लागि, किन, अब के पथमा जाँदैछ रास्वपा, कसको निर्णय हो, के हो, यसबारे हामी संक्षिप्त कुराकानी गर्छौँ। रास्वपा सांसदहरूले यसप्रति कस्तो खालको नजरिया राखिरहेका छन्, के भन्छन् रास्वपा सांसदहरू, हामी यति बेला संवाद गरिरहेका छौँ। संक्षिप्त संवादमा छौँ रास्वपा सांसद जगदीश खरेलसँग। स्वागत छ।
धन्यवाद एकदमै।
यो रास्वपाले यति बेला के गरिरहेको छ, एकपछि अर्को खालको यो जुन खालको आक्रामक क्रियाकलापहरू देखिँदैछ, एउटा मन्त्री बर्खास्त, फेरि अर्को मन्त्रीको चाहिँ राजीनामा, यति बेला स्वयं प्रधानमन्त्री बालेन्द्र शाहसँग रक्षा र गृहमन्त्री तीनवटा मन्त्रालय छ। त्यस अर्थमा रास्वपामा के भइरहेको छ आम जनताले बुझ्न खोजे
राष्ट्रमा तपाईँले अहिले के भइराखेको छ भन्दा नि नागरिकलाई कसरी डेलिभरी दिनुपर्छ भन्ने कुरालाई तथ्यपरक रूपमा दिन खोजिराखेका हो। काहीँ कसैले कुरा उठाउँदै गर्दाखेरि राजीनामा दिएको हो, उहाँलाई दबाबमा गरिएको पनि होइन। उहाँले चाहिँ मलाई छानबिन गरियोस् न त, हिजो यस्तै यस्तै कुरा उठाउँदै गर्दाखेरि गलत भएकाहरूले त राजीनामा दिएनन्, हामीलाई त कुरा उठाउँदै राजीनामा दिउँ, हामीलाई छानियोस् भनेर उहाँले राजीनामा दिएको। यसमा त्यति ठुलो कुरा केही मैले देखेको छैन। यसमा
भनेको नैतिकताको आधारमा गृहमन्त्रीज्यूले राजीनामा दिनुभयो।
उहाँ बास रासपा भए बापत नैतिकता देखाएको हो। आज रासपामा यो नैतिकता छ भन्ने कुरा एउटा नागरिक समक्ष सन्देश दिएको हो, यो
रास्वपामा नैतिकता छ,
छ भन्ने कुरा सन्देश दिएको हो, यो क्लियर हो।
क्लियर भयो।
नदिँदै गर्दा पनि हुन्थ्यो, किनभने कुरा आवाज मात्रै उठेको थियो नि, गलत भनेर साबित भएको थिएन नि। गलत भनेर साबित नभइन्जेल नदिएको भए पनि हुन्थ्यो, होइन? कहीँबाट आवाज उठ्छ भने मलाई चाहिँ राम्रोसँग स्वच्छ तरिकाले छानबिन हुन गर्न दिनको लागि मैले पद छोडिदिनुपर्छ भन्ने नैतिकता सम्झेर दिएको हो। यसमा त्यत्रो ठुलो फन्डा केही छैन। अरू
तर एउटा मन्त्रीलाई तपाईँले राजीनामा सम्म दिने खालको व्यवस्था बनाउनु भएन, उहाँलाई सिधै बर्खास्त गरियो, त्यो अवस्था पनि त छ नि। त्यो प्रश्न पनि उठिरहेको छ, एउटा मन्त्रीलाई चाहिँ किन बर्खास्त गरियो?
बर्खास्त गरेको होइन, बोलाइएको हो पार्टीमा, त्यसलाई बर्खास्त गरिएको भन्न मिल्दैन। त्यसमा केही न केही स्वार्थका कुराहरू जोडियो। अब हामीले आम नागरिकलाई बुझाउने हो भने त त्यति धेरै स्वार्थको कुरा त थिएन त्यहाँ, तर नागरिकसम्म कस्तो कुरा पुग्यो भने उहाँको मिसेस चाहिँ उहाँ मन्त्री भइसके पछाडि चाहिँ हाजिर गर्न जानुभयो भनेपछि केही न केही सेन्टिमेन्ट जोडिएको कुराहरू देखिए पछाडि यसमा पनि ल पार्टीमा यो पनि अहिले नागरिकले, आम नागरिकले कुरा उठाउनु भएको छ, यो कुरालाई नागरिकको लागि हामीले सम्बोधन गर्नुपर्छ भनेर फिर्ता बोलाइएको हो।
दुवै मन्त्रीमध्ये कोही गलत चाहिँ छैनन् भन्ने तपाईँको धारणा,
गलत त तपाईँले हाम्रो श्रम मन्त्रीको मिसेसको उहाँको धर्मपत्नीको बायोडाटा हेर्नुभएको छ, त्यो बायोडाटालाई त बोलाएर राज्यले जब दिनुपर्छ, मैले देखेको छु, सम्मान स्वरूप दिनुपर्छ।
सम्मान स्वरूप
उहाँको बायोडाटा हेर्नुपर्छ एकचोटि आम नागरिकले, गलत मात्रै देखाएर हुँदैन नि। गलत कसरी गलत भयो भन्ने कुरा त तथ्यपरक जानु पर्थ्यो होला नि। उहाँ पहिला विविध कारणले हाजिर हुन जानुभएको थिएन, श्रीमान मन्त्री भइसकेपछि हाजिर हुन जानुभयो, त्यो पनि उहाँको मन्त्रालय अन्तर्गत त पर्दैन थियो नि, अर्कै मन्त्रालय अन्तर्गत पर्दै थियो।
स्वास्थ्य मन्त्रालय।
तपाईँहरू लगायत विभिन्न नागरिकहरूले, अब तपाईँहरू भन्दै गर्दा पत्रकार पनि जोडिनुहुन्छ, जोडिनु त त्यहाँ पनि विभिन्न कुरा नआएका होइनन्। राजीनामा दिनुपर्छ, आजै दिनुपर्छ, भरे नै दिनुपर्छ भनेर बेसरी कुरा आउँदै गर्दा उहाँ कस्तो खालको मान्छे हो भनेर चाहिँ आम नागरिक लगायत कसैले हेरिदिनु भयो भने त्यहाँ चाहिँ मलाई दुःख लागेको कुरा त्यहाँ हो। साँच्चै ट्यालेन्ट मान्छेले त गरिदिनुपर्छ नि, गर्न ठाउँ दिनुपर्छ नि, त्यो कुरा कसैले हेर्नु भएन। मात्रै के खेदियो भने उहाँको धर्मपत्नीलाई उहाँ मन्त्री हुने बित्तिकै ल्याइयो भन्ने कुरा मात्रै खेदियो। ठिकै छ, अब त्यो खेदिँदै गर्दा हामी सुरुवातमै छौँ, सुरुवातबाटै हामी धेरै आलोचित भएर जान पनि चाहँदैनौँ, नचाहे बापत ल ठिकै छ, उहाँको श्रीमती ट्यालेन्ट हुन्छ, अर्को ठाउँ फेरि नाम निकाल्न जानुहुन्छ, त्यसमा केही समस्या भएन, त्यसमा हामीलाई धेरै त्यत्रो ठुलो समस्या छैन। तर त्यतिको व्यक्तिलाई राज्यका तत्त मान्छेहरू लागेर एउटा श्रम मन्त्रीको लाई विवादित बनाइदिएको देख्दाखेरि चाहिँ मलाई कता कता दुःख लाग्छ। उहाँको श्रीमतीमा साँच्चै क्वालिटी रहेछ, मलाई पनि थाहा थिएन है, मैले पछाडि हेरेँ, अध्ययन गरेँ, बेसरी विवादित भएर आउँदै गर्दा अध्ययन गरेँ के हो त वास्तविकता भन्दाखेरि क्वालिटेड मान्छे। आज अरू हिजो विवाद गर्ने मान्छेहरूले पनि मैले भनेको सुनिरहेको छु, हामीले त काहीँ केही गलत त गरेको छौँ, साँच्चै उहाँसँग क्वालिटी भएको मान्छे हुँदो रहेछ, हामीले त्यो कुरा चाहिँ अध्ययन गरेन है भनेर भनेको मैले सुनेको छु। तथा भलै त्यो छोडिदिउँ, भइसकेको कुरालाई छोडिदिउँ, अब गृहमन्त्रीको कुरालाई मैले भनिहालेँ, मात्रै उहाँका विषयमा आवाज मात्रै उठेका थिए, गलत भनेर साबित भएका थिएनन्। त्यो नहुँदै गर्दा नि गृहमन्त्रीज्यूले राजीनामा दिएर मुसुक्क हाँसेर गएको त देखाएको छौँ नि, तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखाएको छु नि, मुसुक्क हाँसेर जानुभएको छ गृह मन्त्रालयबाट। त्यस कारणले पनि यो कुरा त्यत्रो धेरै केही छैन, हामी केही गर्नको लागि दौडिराखेका छौँ, गर्छौँ, सकेसम्म आवाज नउठिकन कसैले पनि गलत भयो नभनिकन गर्ने हाम्रो लक्ष्य हो। त्यही सन्दर्भमा कहिलेकाहीँ यस्ता यस्ता परिघटना घटि नै रहन्छन्।
यो रास्वपाका मन्त्रीहरूलाई खेदियो भन्ने तपाईँहरूको तर्क हो।
खेदियो होइन, तथ्य परक हेरेर जानुपर्छ भन्ने। राष्ट्रका मन्त्रीहरूलाई खेद्न त अब हामीलाई आज 50 लाख मत दिँदै 51 लाख मत दिँदै गर्दा बाँकी रहेका त अरूलाई मत दिने पनि त छन् नि, किनभने ती मत हामीलाई नदिनेहरूले कता कता कतै न कतै राजनीतिक रूपमा त खेद्ने चलन त चलि नै रहन्छ, स्वाभाविक हो। त्यो पनि ठुलो कुरा मैले लिएको छुइनँ।
त सुदनजीले एउटा नामुद बिचौलियासँग साँठगाँठ गर्नुभयो, साझेदारी गर्नुभयो, पार्टनर हुनुहुँदो रहेछ भन्ने चर्चा छ, त्यो के हो?
यस्तो हो, तपाईँको यो मिडिया आज तपाईँले जुन तरिकाले चलाउँदै हुनुहुन्छ, तपाईँका मैले पार्टनरसिप हालेँ, आज ठुलो बनाउनु भयो। तपाईँलाई मैले चिनेको छैन, तपाईँ बिजनेसमा गर्दै हुनुहुन्छ नि, बिजनेसमा मैले लगानी गर्न पाउने कि नपाउने? पाउँछु, बिजनेसमा लगानी गर्न त पाउँछु नि। भोलि तपाईँले गल्ती गर्नुभयो होला, के के गर्नुभयो होला, त्यसको जिम्मेवारी म लिन्छु त। अब त्यो उसले गरेको गल्तीको जिम्मेवारी सुदनजीले लिइदिनु पर्ने हो त। सुदनजी आफै गएर त्यहाँ आफै लागेर त गरे होइन होला नि त। आज त्यस्ता इन्भेस्टमा त कतिले लगानी गरेका छन् नि, कतिजनालाई अब समाएर, कतिजनालाई चाहिँ गाली गरेर, कसैलाई बर्खास्ती गरेर यहाँ देशबाट लखाट्ने हो त। अब सुदनजी गृहमन्त्री भए बापत खोजेर निकालिएको कुरा होइन, हजारौँले हजारौँ ठाउँ लगानी गरेका छन्।
सेयर त लगाउन पाइयो,
ल हो, ल हजारौँले हजारौँ ठाउँ लगानी गर्दै गर्दा काहीँ राम्रा व्यक्ति कहाँ लगानी भयो होला, काहीँ नराम्रा व्यक्ति कहाँ लगानी भयो होला, सबै व्यक्तिको बायोडाटा लिएर त सबैजना हिँड्न सक्दैन नि त।
पार्टीले किन संरक्षण गरेन? हाम्रो प्रश्न त्यही हो कि सुदनजी जस्तो एक्टिभ पर्सनालिटी यत्रो चाहिँ नि डेलिभरी दिँदै हुनुहुन्थ्यो, एकपछि अर्का ठुला अनुहारहरूलाई पक्राउ गर्नुभयो या फटाहरूलाई नामुद गुन्डा तस्करहरूलाई समात्नु भएको थियो, किन चाहिँ त्यस्ता खालका व्यक्तिलाई पार्टीले संरक्षण किन गर्न सकेन?
यस्तो हामीले सुरुबाटै भनेको छौँ, हामीले आफ्नो र अरू भनेर संरक्षण गर्ने संरक्षण नगर्ने भन्ने कुराहरू काहीँ पनि राखिएको छैन। आज राजसभा भन्ने बित्तिकै संरक्षण गरिदिनुपर्छ, राजसभा नभन्ने बित्तिकै संरक्षण गर्नुहुन्न भन्ने राजसभाको डायरीमा छैन त्यो कुरा। त्यो नहुँदै गर्दा नागरिकले आवाज उठाइदिनु भयो ठिक्क। अब उहाँको कुरा छानबिन गर्नको लागि आवाज उठ्दै गर्दाखेरि गृहमन्त्रीमै उहाँ हुँदै गर्दाखेरि छानबिनमा कतै असर पर्छ कि भन्ने हामीले पनि कल्पना गरे हो। त्यो गरिसकेपछि उहाँले आफैले बुझिदिनु भयो, राजीनामा दिएर जानुभयो होइन। जे जे हुन्छ होस् त त्यहीँ बस भने भएदेखि सायद गृहमन्त्री बस्नु जे जे हुन्छ होस् भन्नेमा हामी छैनौँ। जे जे हुन्छ यस्तो हो, राख्न सके हामीसँग बढी शक्ति छ भन्ने बित्तिकै सबै कुरा दबाएर जानु पनि त भएन नि।
तपाईँको दुई तिहाई छ, तपाईँले राख्न सक्नुहुन्थ्यो मजाले, कसैले विरोध गरेको थिएन।
एकतिर नागरिकले आवाज उठाएको छ, नागरिकले आवाज उठाउँदा त्यो कुरा दबाएर जानु पनि त भएन नि।
त्यही त आजको दिनमा समर्थकहरूले तपाईँहरूको विरोध गरिरहेछन्, रासोपाले किन साथ दिएन हाम्रो मन्त्रीलाई, हाम्रो मन्त्रीलाई किन निकालियो भनेर उनीहरूले आवाज उठाएको देख्नु भएको छैन समाज?
छैन आवाज हामीले मैले सामाजिक सञ्जालमा हेरेको छु हिजो अस्तिसम्म, ए सुदन गुरुङलाई गृहमन्त्रीबाट हटाउनुपर्छ भन्ने मान्छे होइन गरेको थियो भन्न फेरि लागिसक्नु भयो क्या। सञ्जाल अहिले त अधिकांश यो नागरिकका कुराहरू भयो, सबैका कुराहरू आउँदा सञ्जालै हो, त्यहीँबाटै कसले के के गरिरहेछ थाहा हुने सञ्जालै हो। त्यस कारणले उहाँलाई पार्टीले अहिले संरक्षणै गरेर राखिहाल्नुपर्छ भने काहीँ न काहीँ आवाज उठ्यो, आवाज उठिसके पछाडि त्यसको विषयमा छानबिन गरौँ, क्लियर हुँदै गर्दा फेरि लगेर राखौँ, बाटो अझै छ त, सकिया होइन। त्यो त 5 वर्षको लागि त नागरिकले हामीलाई दिएको छ नि, जम्मा 2 महिना त जम्मा 2 महिना बित्या छ, समय कति लामो छ।
यो ठ्याक्कै भन्नुहोस् त, सुदन गुरुङजी गृहमन्त्रीको रूपमा फेरि आउने बाटो छ या छैन?
बाटो त सबै एउटा सांसद भइसकेपछि सबैलाई छ बाटो, उहाँलाई मात्रै होइन। यो कुरा तपाईँले सोधेको प्रश्नभन्दा पनि अलिक फरक हुन्छ कि सांसद भइसकेपछि गृहमन्त्री होइन प्रधानमन्त्री बन्ने पनि बाटो हुन्छ। यसमा बाटो
फेरि होइन, तर जनताले त के खोजिरहेछन् भने समर्थक, रासोपा समर्थक जसले तपाईँहरूलाई दुई तिहाई दिएर पठायो उनीहरूले खोजिरहेछन् गृहमन्त्री त सुदन जस्तै हुनुपर्छ, सुदनै आउनुपर्छ भन्दैछन्।
हो हो,
त्यस अर्थमा के वास्तवमा गृहमन्त्रीको रूपमा फेरि सुदन आउँदैछन्? आजको प्रश्न त्यो हो।
त्यो एउटा छानबिनको दायरामा गइसकेका छैनौँ। छानबिनको दायरामा गइसकेपछि अब उहाँले राजीनामा किन दिएको भने छानबिन गर्नुहोस् भनेर। अब छानबिन गर्दै गर्दा कतै गलत भेटियो भने नआउन पनि सक्नुहुन्छ, होइन? गलत नहुँदै गर्दा त्यो कुर्सी उहाँकै हो भन्ने मलाई मेरो व्यक्तिगत धारणा चाहिँ त्यो हो।
बालेनजीको पनि त्यो इच्छा छ सुदनजीलाई फेरि गृहमन्त्रीमा ल्याउने, त्यो छ केही कुरा?
प्रधानमन्त्रीको इच्छा भएर मैले अहिले स्पष्ट रूपमा भन्न सक्दिनँ, किनभने मैले प्रधानमन्त्री बसेर मैले छलफल गरेको छुइनँ त्यही विषयमा। मैले चाहिँ मेरो धारणा स्पष्ट रूपमा राखेको हुँ। उहाँ छानबिन गर्दै गर्दा कतै गलत नभेटिँदै गर्दा त्यो कुर्सीमा काम गर्न सक्ने तागत चाहिँ उहाँसँग छ।
तर कतिपय गाईगुई, अब यो कति हो तपाईँले ठ्याक्कै स्पष्ट पार्नुहोस्, रासोपाईभित्र पनि सुदन गुरुङलाई मन नपराउने सांसद बढी भए भन्ने चर्चा पनि थियो, के हो त्यो खासमा?
हजुर, म पनि सांसद हो, मैले त्यो मलाई कतै पनि त्यो फिल छैन। म पनि सांसद होइन, म त
यो अलि बाठो भयो, यो अलि बढी चाहिँ नि उर्ती फुर्ती देखायो, यो भएन भनेर चाहिँ सांसदहरूले पनि गाईगुई गरेको रे।
त्यो चाहिँ कहाँ देख्नु भएछ कसले, मलाई त थाहा छैन। म त सुरुवात स्थापना कालदेखि राजसभा लागेको मान्छे हो नि त। म स्थापना गत निर्वाचनमा चुनाव लडेको मान्छे हो, बिचबिचमा सङ्गठन गर्दै आएको मान्छे हो। उहाँहरू पछि जोडिँदै गर्दा आज गृहमन्त्री उहाँले चलाउँदा पनि मलाई त्यो फिल छैन भने अरू कसलाई फिल भयो होला र? मलाई त फिल छैन, मलाई केही फिल छैन।
त्यस्तो केही छैन, तपाईँहरू सुदनजीको साथमा हुनुहुन्छ।
सुदनजीको साथमा होइन, यो राज्य सत्ता चलाउने इमान्दार पूर्वक चलाउने सबैको साथमा हो।
अब हामी अर्को मूल प्रश्नमा आउँछौँ। यति बेला एउटा समाचारले बडो चर्चा पाइरहेको छ, यो सुकुम्बासीहरूलाई बालेन सरकारले खेद्ने रे, डोजर हान्ने रे। महानगरमा हुँदा उहाँले डोजर हान्नुभएको थियो एकताखा, त्यो खालको चाहिँ प्रतिरोध हामीले देखेका थियौँ। अब फेरि यतातिर सरकारमा आइसके पश्चात डोजर हान्ने तयारी छ, निर्देशन छ। उतापट्टि सुकुम्बासीहरू पनि स्ट्यान्ड बाईमा छ, आउलास र भेटलास भनेर बसिरहेका छन्। के हो त्यो खासमा सुकुम्बासीहरूलाई यति बेला बालेन सरकारले खेद्न लागेको, डोजो चलाउन लागेको हो शनिबार र आइतबार?
यो यस्तो छ, यसमा न्युजहरूमा अलिक फरक तरिकाले बाहिर स्पष्ट रूपमा नआएको कारणले पनि यस्तो सुनिन्छ। सुकुम्बासीको अर्थ त केही नभएका होलान् नि त, अर्थ लगाउँदै गर्दा नभएका, केही नभएका होलान् नि त अर्थ लगाउँदै गर्दाखेरि।
हो, केही नभएको, जग्गा जमिन नभएको हो।
त्यो अर्थ लगाउँदै गर्दाखेरि अर्को कुरा के हुन्छ भनेदेखि यो हामीले कानुनमा लेखिएका कुराहरू यो देशमा नागरिकता प्राप्त गरेर यही देशमा बस्दै आएका केही छैनन् भने तिनीहरूलाई गाँस बाँस कपास राज्यले व्यवस्थापन गर्नुपर्छ भन्ने स्पष्ट लेखिएको छ नि, छ होइन? त्यो भन्दै गर्दाखेरि र यो गाँस बाँस कपास दिनुपर्छ भन्दै गर्दाखेरि काहीँ सरकारी जग्गा हडपिएर बसेका छन्, हामीले देखेका छौँ नि, त्यो गर्न पनि पाइँदैन। र त्यो नपाउँदै गर्दाखेरि त्यहाँ सबै सुकुम्बासी छन् कि छैनन् भन्ने त राज्यले डाटा लिएको होला नि त। सुकुम्बासी छैनन् भने राज्यले स्थापित गर्नुपर्छ र राज्यको सम्पत्ति चाहिँ दोहन गर्न चाहिँ पाइँदैन त्यहाँ। अब
सुकुम्बासीको नाममा हुकुमबासीहरू बढी भए।
हो त्यो केही न केही डाटा लिएको होला राज्यले, मैले त्यही शब्द वर्ड मात्रै प्रयोग गरिनँ, मैले तपाईँलाई अहिले बोल्दै गर्दाखेरि डाटा लिएको होला। त्यहाँ सुकुम्बासी बढी छन् कि आफ्ना घर जग्गा धेरै भएर पनि अलिकति भोलि पर्सि चाहिँ सुकुम्बासीको नाममा यो जग्गा हडप्न पाइयो भने मूल्य आउँछ, अलिकति आफू सम्भ्रान्त बन्न पाइन्छ भनेर त्यो कब्जा गरेका मान्छे बढी छन्। त्यो कुरा त राज्यले डाटा ल्याएको छ नि। साँच्चै सुकुम्बासीलाई त राज्यले व्यवस्थापन गर्छ नै। मैले यहाँबाट भनेको छु केही नभएको, उसँग केही पनि नभएको भनेको आफ्नो जग्गा जमिन घर केही नभएको मान्छेको टहरा मात्रै भर्काएर छोडिँदैन, उसलाई राज्यले व्यवस्थापन पनि गर्छ र
वास्तविक सुकुम्बासीको व्यवस्थापन हुन्छ र हुकुमबासीहरूलाई लखेटिन्छ, त्यही होइन कुरो?
गर्नुपर्छ, गर्छ। बाबुराम भट्टराईको हो, तपाईँले हो एक स्पष्ट लखाटिन्छ भन्दा नि त्यो जग्गा राज्यको नाममा ल्याइन्छ, उहाँहरू हुकुमबासी नै हुनुहुँदो रहेछ भने आफ्नो आफ्नो स्थानमा जानुहुन्छ, जानै पर्छ, नगरे उपाय छैन।
जानै पर्छ,
हिजो बाबुराम भट्टराईको पालामा त्यो गर्न लाग्दै गर्दा सुकुम्बासीलाई राख्छु भनेर बनाएका बिल्डिङहरू तपाईँले देख्नुभयो होला नि।
खाली छ, भूत बङ्गला भइसक्यो।
अनि बनाइदिन जाँदा बनाइदिएर राख्दा त जानु पऱ्यो नि त। अनि त्यो चाहिँ महँगो जग्गा छ, म यहीँ हडप्छु यहीँ बस्छु भनेर त पाइएन नि। बनाइदिएर सुकुम्बासी भन्दा गएर बस्नु पर्दैन
त्यही त हाम्रो प्रश्न पनि त्यही हो, किन चाहिँ उनीहरू मानिरहेका छैनन्?
यो हो। त्यस कारणले लोभमा मात्रै फसेर राज्यको सम्पत्ति दोहन गर्न चाहिँ पाइँदैन, उहाँहरूलाई बनाइदिएको ठाउँ गएर बस्नुपर्छ।
त्यो सम्भव छ। जस्तै मान्यज्यू, आजको दिनमा यसो हेर्दै गर्दाखेरि सिनामङ्गलदेखि बालाजुसम्म जुन खालको एउटा एक खालको चाहिँ उनीहरूको प्रभुत्व छ र त्यहाँनिर चाहिँ जाँदाखेरि पनि डर लाग्ने खालको अवस्था छ, कसले पिटाइ खाला कसले के चाहिँ नि होला भन्ने चाहिँ त्यो डरको माहौल देखिन्छ होइन? त्यो अवस्थामा यो राज्यले फिर्ता ल्याउन सक्छ? सिनामङ्गलको होस् या थापाथलीको होस् या बालाजुको सुकुम्बासी बस्ती?
सुकुम्बासीको मात्रै सम्बोधन गर्दै गर्दाखेरि त्यहाँ गुन्डागर्दी के के हुन्छ भन्ने तपाईँले तथ्य त्यसरी जोड्न खोज्नुभयो। राज्यले चाहँदै गर्दाखेरि, राज्यले आफ्नो हितको निम्ति र राज्यको नागरिकको हितको निम्ति लाग्दै गर्दाखेरि राज्यमा भएका ती पुलिस प्रशासनहरू मात्रै होइन, अरू नागरिकहरू पनि छन् यहाँ। यो राज्यको हित चाहने नागरिकहरू पनि छन् नि। त्यो सम्भावना नहुने कुरै छैन, मजाले सम्भावना हुन्छ। तपाईँको अस्ति 2 दिनमा केही कुरा चित्त नबुझ्दै गर्दा 2 दिनमा नागरिकहरूले गरेको देख्नुभयो नि, देख्नु भएको थियो।
देखियो।
किनभने चित्त नबुझे पछाडि राज्यको पक्षमा गर्न खोजेको हो नि। त्यस्तै पक्षको निमित्त यो देशमा नागरिकहरू धेरै हुनुहुन्छ सहयोग गर्नको निमित्त
तर प्रधानमन्त्रीज्यू जब जतिखेर उहाँ मेयर साहब हुनुहुन्थ्यो त्यतिखेर उहाँले पठाउनु भएको थियो आफ्ना सेनाहरू, महानगरका प्रहरीहरू त्यहाँ पुगेका थिए। नाङ्गो खुकुरी नचाएर बालेन शाहको पुतला दहन गरेर अझ त्यो पुरै ताबुतमा राखेर उनलाई चाहिँ दफन गराइएको अवस्थाहरू थियो।
थियो।
त्यो खालको परिस्थिति फेरि नहोला भन्न सकिन्छ?
यस्तो त्यतिखेर त होइन, त्यतिखेर तपाईँहरूले देख्नु भएको पनि थियो होला, थिएन होला।
त्यो सम्भव छ? उहाँ ब्याक हुनु परेको अवस्था थियो त्यतिखेर।
आज यो कसरी यो अवस्थामा बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ भन्ने कुरा तपाईँले त्यहाँबाट पनि अड्कल लाउन सक्नुहुन्छ कि हिजो महानगरमा भएको महानगरीय प्रहरीको तागतले मात्रै त्यहाँ पुगेन, नेपाल सरकारको शक्ति मलाई केही प्रदान गरिदिनु पर्यो भन्दा नेपाल सरकारले सहयोग गरिदिएन र त्यो गर्न नसकेको हो नि त। अहिले त नेपाल सरकार भनेको को हो? उहाँकै हातमा छ, अब उहाँकै हातमा छ, त्यो गर्न नसक्ने भन्ने हुन्न।
रक्षा पनि उहाँकै, गृह पनि उहाँकै।
हिजो सहयोग नपाएर हो। एउटा महानगरसँग कति प्रहरी, महानगरका प्रहरी कति थिए र उनीहरूसँग गएर उहाँहरू त समन्वय गर्ने हो, मान्नु भएन, तर्साउनु भयो, थर्काउनु भयो। नेपाल सरकारसँग उहाँले लौ मलाई सहयोग गर्नु पऱ्यो भनेर माग्दै गर्दा सहयोग पाउनु भएन
कतिपय महानगर प्रहरीको त टाउको फुट्यो।
भयो। अनि सहयोग त्यो त सहयोग नपाएर हो नि त, सहयोग पाइदिए भए हिजै खाली हुन्थ्यो। त्यस कारणले खाली गर्नुपर्छ। सुकुम्बासी नै हो भने राज्यले व्यवस्थापन गर्नुपर्छ, त्यही जग्गामा होइन, त्यो जग्गा राज्यको नाममा हुन्छ, उहाँहरूलाई व्यवस्थापन गरिदिएको ठाउँमा गएर बस्नुपर्छ।
मान्छे यो ठ्याक्कै अझ क्लियर हौँ। तपाईँले भन्न खोज्दै हुनुहुन्छ यति बेला प्रधानमन्त्रीसँग सब संयन्त्र छ, प्रशासन छ, गृहमन्त्री यति बेला आफै उहाँ हुनुहुन्छ, प्रधानमन्त्री आफै हुनुहुन्छ, रक्षा मन्त्री आफै हुनुहुन्छ। त्यसो भए शनिबार र आइतबार सशस्त्र नेपाल प्रहरी लगायतको उपस्थितिमा उपत्यकाले काठमाडौँ उपत्यकाले हटाउनेवाला छ भन्ने कुरा बुझ्नु पर्यो। त्यही हो
अब अहिले अझ धेरै तपाईँहरूले पनि देख्नु भएको छ, हामीले पनि बुझेका छौँ। प्रधानमन्त्रीले चाहिँ सिङ्गम स्टाइलको बोलेको भन्दा नबोलेको धेर गर्नुहुन्छ। फेरि यो कुरा नि तपाईँहरूको दिमागमा राख्दा हुन्छ, उहाँले अझै के प्लान गर्नुभएको छ त्यो तपाईँहरूले पनि गरिसकेपछि थाहा पाउनुहुन्छ है।
होइन, हामीले देखिरहेका छौँ यति बेला सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको तारान्तर बैठक चलिरहेको छ, संयुक्त बैठक चलिरहेको छ।
अहिले केही न केही तयारी हो, केही न केही तयारी गरिराख्नु भयो होला। त्यो खाली त गराउनै पर्छ। मैले अघि पनि जोडेको छु, राज्यको सम्पत्ति दोहन गर्न पाइँदैन भनेर मैले बारम्बार दोहोऱ्याएको छु नि।
भनेको सशस्त्र उत्रिन्छ,
उत्रिनुपर्छ, खाली गराउनुपर्छ, सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ।
ताल परे के सेना नै उतार्ने हो?
सेना नै नागरिकको लागि अहिले उत्रिनु पर्दैन। सेनाले चाहिँ भोलिको दिनमा गर्ने भनेको बोर्डर सेक्युरिटी फोर्सहरूमा काम गर्नु पर्ला। शान्ति सुरक्षा यहाँ बेसरी नै खलल भयो भने त्यतिखेर चाहिँ शान्ति सुरक्षाको निम्ति निस्किनु पर्ला। नेपाल प्रहरी नै तागतवर छ नि यो देशमा। नेपाल प्रहरीलाई हिजोको दिनमा त उनीहरूसँग भएको शक्ति प्रयोग गर्न नदिएको हो नि त। खुल्ला तरिकाले नेपाल प्रहरीलाई छोडिदिनुहोस्, तपाईँहरू इमान्दारपूर्वक कानुन सम्मत शक्ति प्रयोग गर्नुहोस् भन्यो भने यो देशमा आन्तरिक मामिलाको लागि नेपाल प्रहरी बलियो छ।
त्यसमा बल प्रयोग हुन्छ त्यस्तो पर्यायमा।
बल त्यस्तो परि आउँदै गर्दाखेरि, हमला हुँदै गर्दाखेरि त अब नेपाल प्रहरी नि भाग्ने, खाली गर्न जाँदा भाग्ने कुरा त भएन नि, त्यो नि एउटा लडाइँ हो नि त। त्यहाँ कुनै पनि किम्मतमा त्यहाँका नागरिकलाई सुरक्षित तरिकाले त्यहाँ हटाउनको लागि नेपाल प्रहरी जान्छ।
यो लजमा राख्ने कुरा छ यति बेला, त्यो पनि जानकारी हामीले पाइरहेका छौँ। त्यो चाहिँ के हो? त्यो लजमा उहाँलाई स्थानान्तरण गरेर अनि बल्ल भत्काउने कुरा हो कि के हो?
यस्तो उहाँहरूलाई पनि त्यहीँ मात्रै साँच्चै सुकुम्बासी हुँदै गर्दा त बस्ने ठाउँ त हुँदैन नि त। त्यो त हामीले पनि महसुस गर्ने कुरा हो।
केही दिनको लागि लजमा राख्ने,
साँच्चै सुकुम्बासी भएपछि त त्यहाँ घर भत्काइएला, उहाँहरू बेलुका गएर कहाँ बस्ने भनेपछि त्यो सडकमा आफ्नै नागरिक, यही देशको नागरिक प्राप्त गरेको नागरिक चाहिँ सडकमा गएर सुतेको हो त साँच्चै इमान्दार राज्यसत्ता हुँदै गर्दाखेरि त्यो राज्यसत्ताको मन त रुन्छ नि त। त्यो गर्नको लागि केही समयलाई उहाँहरूलाई व्यवस्थापन गर्नको लागि तपाईँहरू हटिदिनुहोस्, तपाईँहरू यहाँ आएर बसिदिनुहोस्, हामी खर्च बरु तिर्छौँ भनेर उहाँहरू लजमा होस्, अर्थात् हिजो बाबुराम भट्टराईले बनाउनु भएको सामान्य पूर्व प्रधानमन्त्रीले बनाउनु भएको ठाउँमा होस्, काहीँ न काहीँ लगेर व्यवस्थापन गरेर भत्काउनुपर्छ।
त्यहाँ नअटेकाहरूलाई लजमा।
मेरो पनि मान्यता त्यो हो, त्यो गर्नै पर्छ।
त यो उदाहरणीय काम हो नि।
किनभने एकदमै लगेर राखिएन भने त
फेरि लजमै राखेर भत्काउनु भनेको त एउटा उदाहरणीय काम।
हो त्यो। किनभने नि सुकुम्बासी त भोलि बेलुका सडक जान्छ, बच्चा हुन्छ, बुढा हुन्छ, तिनीहरूलाई पनि त राज्यले त माया त गर्नु पऱ्यो नि त। सबै नागरिकलाई माया गर्नुपर्छ। माया गरेको सबै अनुभूति दिलाउनको निमित्त घर मात्रै भत्काउने होइन, पहिले उहाँहरूलाई राखेर अनि घर भत्काउने हो।
अन्तिमतिर यो सरकारको क्रियाकलापलाई तपाईँ एउटा सांसद भएर हेर्दै गर्दा, तपाईँ आफ्नो क्षेत्रबाट प्रतिनिधित्व गर्दै गर्दा के देख्नु भएको छ? यो सरकार कतिको सफल हुँदैछ या सही ट्र्याकमा छ जस्तो लाग्छ?
यस्तो अहिले त यो मूल्याङ्कन गर्ने बेला अझै भइसकेको छैन। जम्मा जम्मी 1.5-2 महिनाको अवस्थामा हामी छौँ, छैनौँ, भोगिया छैनौँ हामी।
भइसकेको छैन, एक महिना पनि पुगेको छैन।
त्यस कारणले गर्दाखेरि यो मूल्याङ्कन चाहिँ के चाहिँ भइहाल्यो भन्ने मूल्याङ्कन गर्ने बेला भएको छैन। यो सरकारले गर्दै गरेको कामको जिम्मेवारी म पनि एउटा अंश हो, किनभने म पनि त्यहीँ छु नि। म त्यहीँ हुँदै गर्दाखेरि भले मन्त्री होइन तर सांसद हो नि त, त्यही भूमिकामा त हो नि त। त्यस कारणले यसको जिम्मेवारी म पनि हो। हामीले त्यो रिजल्ट यही हो भनेर देखाइसक्ने बेला भएको छैन। केही समय पछाडि तपाईँहरूले रिजल्ट देख्नुहुन्छ, रिजल्ट देखिसकेपछि सरकार सफल र असफल भनेर तपाईँहरूले लेख्नुहुन्छ, मेरो मुखले अहिले भन्नु पर्दैन।
रास्वपाभित्र बालेन क्याडर र रवि क्याडरको प्रतिस्पर्धा हो?
त्यस्तो त क्याडर भन्ने त आज हामीले सम्झेकै छैन त। तपाईँले अहिले भनिदिनु मलाई के यो त छुट्टा छुट्टै लाइन जस्तो बनाइदिनु भयो, म त कतै पनि छुइनँ, म त त्यस्तै
मैले बनाएको होइन है, टिक्का टिप्पणी विश्लेषकहरूले गरिरहेछन्, राजनीतिक विश्लेषकहरूको त्यो टिप्पणी छ।
तर होइन, त्यो एकदमै गलत हो। किनभने त्यो भइदियो भएदेखि म पनि त्यो पार्टीको आज सांसद हुँदै गर्दा म पनि एउटा किताबमा हुन्थेँ होला नि। त्यस्तो तपाईँले भने जस्तो भइदियो भए म कतै किताबमा छैन, त्यस्तो किताब देखेकै छैन। त्यस्तो किताब देखाए भए कता बोल्ने हुन्छ म पनि त्यतै लाग्थेँ होला। कितै छैन त, क्लियर छ त।
रवि र बालेन एक हुन्,
एकै नभए भए प्रधानमन्त्रीले गर्न लागेका सबै कुराहरूमा सभापतिसँग समन्वय गरेर कामै हुँदैन थियो नि। समन्वय गरेर काम गरिराख्नु भएको छ त। एकै भए बापत होइन, दुईवटा भइदिए समन्वय हुँदैन थियो। सभापतिसँगको तागत भनेको प्रधानमन्त्रीलाई फिर्ता बोलाउने तागत त हुन्छ नि।
तर खै कतिपयले के भन्छन् भने यति बेला त रवि छायामा छन्, बालेनले जे भन्यो त्यही हुन्छ।
त्यस्तो होइन, गर्न खोज्दाखेरि छोडिदिनुपर्छ। गर्न खोज्दै हुनुहुन्थ्यो नि त प्रधानमन्त्री बालेन्द्र शाहले महानगरमा गर्न खोज्दै गर्दाखेरिको अवस्था पनि त हामीले देखेको छ नि त। त्यस कारणले अहिले कता कता प्रधानमन्त्री हाम्रो सभापति कता कता केही न केही हिजोका शक्तिहरूले काहीँ न काहीँ झेलेर राखिदिएका कारणले गर्दाखेरि उहाँ बेसरी अगाडि फ्रन्टमा मजाले देखिन सक्नु भएको छैन होला। हिजो अपराध गर्दै नि त साथीहरूले त, त्यो अपराधको हिजो त उहाँहरूलाई नि फर्किरहेछ छन त, भएका नभएका केस लाएर उहाँलाई कतै न कतै जन्जिरमा राखेर एकदमै हामीले महानगरमा काम गरेर देखिसके पछाडि उहाँ पनि एकदमै इनर्जेटिक हुनुहुन्छ, उहाँले पनि काम गर्न सक्नुहुन्छ। सल्लाह भरै काम गर्नुभएको छ र अहिले उहाँलाई जसरी छोडिएको छ नि, छोडिएको छैन। सल्लाह मजाले सभापतिज्यूसँग समन्वय गरेर दलमा सल्लाह गरेरै काम गरेको छ।
मन्त्रीमण्डल म्याच्योर जस्तो लाग्छ?
काहीँ गलत गरे जस्तो लाग्छ?
म्याच्योर्ड हुनुहुन्न, काहीँ गलत गरेको जस्तो लाग्छ?
कतिपय प्रश्नहरू त के उठिरहेको छ भने अलिकति आलो काँचो भयो, यो शैली ठिक भएन।
यस्तो आलो काँचो भयो, आलो काँचो निर्णय गरेर काहीँ देख्नु भएको छ? मान्छे भर्खरको देख्दैमा आलो काँचो भनेर भनेर चाहिँ ठेल्दिन मिल्छ? मिल्दैन नि।
तर खै त गृहमन्त्रीले समातेका 10 जना मध्ये 7 जना छुटिसके।
हाम्रा त्यो गृहमन्त्रीको काम निर्देशन दिने हो। के निर्देशन भने उहाँलाई छानबिन गर्नुहोस् भन्ने हो। त्यस पछाडिको अधिकार कसो हुन्छ? त्यसपछिको अधिकार भनेको न्यायालयमा चाहिँ, न्यायालय त गृहमन्त्रीको हातमा हुँदैन नि।
न्यायालय
न्यायालयले छोडिदियो, अब गृहमन्त्री जो फेरि ल्याएर तिमीहरूले गल्ती गर्यो भनेर जान न्यायालय सकिन्छ?
कहिले सुधार्छ राष्ट्रपाले? ठ्याक्कै भन्नुहोस्।
त्यो प्लानिङमा छ। हो, बल्ल ठिक ठाउँमा आउनुभयो। तपाईँले अघि क्वेसन गर्नुभएको थियो नि, गृहमन्त्रीले सुरुवात गरेको कामलाई किन छोडिदिनु भयो 10 दिनमा भन्दै गर्दाखेरि अब न्यायालय पनि काहीँ न काहीँ सुधार्नु पर्ने र सुध्रिनु पर्ने त हामीले देख्यौँ नि त। त्यहाँ पनि सुरु हुन्छ, किनभने जबसम्म स्पष्ट नागरिकका मुद्दालाई कानुन सम्मत, कानुनमा लेखेको कुराभन्दा दायाँ बायाँ नगरिकन निर्णय हुँदैन नि, त्यससम्म अब राष्ट्रिय स्वतन्त्र पार्टीले यो राज्य सत्ता चलाउँदै गर्दाखेरि त्यहाँ पनि निगरानी चाहिँ राख्नुपर्ने हामीले देखेका छौँ, निगरानी राख्छ पनि।
भनेको अबको सरसफाइ न्यायालयभित्र।
त्यहाँ मात्रै होइन, गर्नुपर्ने सबै ठाउँ छ। उहाँ पनि अब फेरि पनि निर्णयहरू गर्नुपर्ने अवस्था छ, त्यहाँ पनि त कसरी निर्णय गर्नु छ हेर्दैछौँ अझै। भन्ने बित्तिकै न्यायालयलाई फुत्तै त्यहाँको को को हुन्छ टिप्दै फ्याल्दै गर्ने कुरा पनि भएन। हामीले दिएको सजेसन र हामीले यो देशलाई कसरी रूपान्तर गर्न खोजिरहेका छौँ त्यो बाटो अझै अवलम्बन गर्नुहुन्छ कि हुँदैन हामी हेरिरहेका छौँ। अझै पनि न्यायालयले त्यो गर्न बाध्य बनाउँछौँ हामी।
ब्युरो
बाध्य बनाउँदाखेरि पनि बाध्यकारी हुनु भएन भने त्यस पछाडि चाहिँ अलिकति बलियो कदम चाल्छ रासोपाले त्यतिखेर, यो राज्य सत्ताले चाल्छ त्यतिखेर।
सिंहदरबारका बिचौलियाहरूका गतिविधि चाहिँ कहिले कन्ट्रोल हुन्छ? अहिले पनि केही छन् है, बिचौलियाहरू छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? ठ्याक्कै भन्नुहोस्।
यस्तो छ, सिंहदरबारभित्रै यही बिचौलिया भनेर हामीले अहिले ठम्याएका छैनौँ। त्यो हुँदै गर्दा को बिचौलिया रहेछ लगेर एकचोटि देखाइदिनु न, एकचोटि यत्रो मिडियाहरूले गृहमन्त्री यस्तो र उस्तो भनेर देखाउन सक्ने एउटा बिचौलिया भोलि लगेर देखाइदिनु न, पर्सिपल्ट हामी कारवाही गर्छौँ त। अब हामी
दीपक भट्ट जस्ता मान्छे सिंहदरबारमा यति बेला छन् कि छैनन्?
दीपक भट्टहरू जस्ता मान्छे कहाँ छन् त यहाँ? अब
छैनन्।
कहाँ उहाँ कहाँ यहाँ बसेर के बिचौलिया गरेर भएको छ?
कुनै मन्त्रालयहरूमा उहाँहरूको एक्सेस छैन।
हुनुहुन्छ उहाँले गरेको, उहाँ बसेर ल मन्त्रालयको एक्सिस होला, दीपक भट्टले गरेको त्यो बिचौलिया भन्नु पनि बिचौलियाको एउटा काम देखाइदिनुहोस् त। गृहमन्त्री हटेको देश हो, देख्नु भएको छ त। गृहमन्त्री तुरुन्त 24 घन्टामा हटेको देशमा दीपक भट्टको के कुरा गर्नुहुन्छ त तपाईँ?
तर खै त ब्युरोक्रेसीहरूले तपाईँलाई अड्काइदिरहेछ। जहाँ तपाईँहरूले एक्सन लिन खोज्नुहुन्छ ब्युरोक्रेसीले अड्काइदिएको अवस्था छ।
ब्युरोक्रेसीमा पनि केही सचेत भएको देखाएको छौँ। कुनै पनि परिवर्तन फुत्तै आजको भोलि हुन्न, बिस्तारै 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 कन्ट्रोल गर्दै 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 लानुपर्छ। हामीले कन्ट्रोल गर्दै लगेन, एकैचोटि लाँदै गर्दाखेरि काहीँ न काहीँ विस्फोट हुनसक्छ। हामीले क्रमिक रूपमा कन्ट्रोल गर्दैछौँ, त्यहाँ पनि एउटा संयन्त्र बनाउँदैछौँ, कहाँ कुन कुन ब्युरोक्रेसीले कसरी फल्ट गर्नु छ भने त्यो कुराहरू हामी डिसाइड गर्दैछौँ, त्यहाँ कन्ट्रोल गर्ने हो। ब्युरोक्रेसीको एउटा व्यक्तिको नाम लिएर होइन, सिस्टममा उहाँले सिस्टममा प्रब्लम ल्याएर चाहिँ काम यो काहीँ न काहीँ तपाईँहरूले त्यस्तो ब्युरोक्रेसीले गलत गर्यो भन्ने देख्नु भएको छ नि, त्यो सिस्टम हामीले कभर गर्न खोजिरहेको छौँ। त्यो सिस्टमलाई सिस्टममा चलाइसके पछाडि सबै कुराहरू यो ब्युरोक्रेसीको यो आज बदनाम भएको नामहरू पनि राम्रो हुन्छ, त्यसलाई हामी चेन्ज गरेर ल्याउँछौँ।
तपाईँले प्रयोग गर्न खोज्नु भएको ब्युरोक्रेसीलाई सफाइ गर्न खोज्नु भएको ब्रह्मास्त्र ट्रेड युनियनको खारेजी खोइ त कार्यान्वयन भयो?
कार्यान्वयन हुन्छ यो, किन नहुनु, कार्यान्वयन हुन्छ। यसलाई चाहिँ सिस्टममा ल्याउनुपर्छ एकैचोटि। यसको पनि त रिसर्च गर्नु पर्ला नि। यसलाई गर्दै गर्दाखेरि यहाँका असरहरू बढी छन् कि नाफाहरू बढी छन् त हामीले लगभग लगभग डाटा ल्याएको छौँ। भोलि कुनै पनि आन्दोलन युद्ध यस्ता कुराहरू खारेजी गर्दै गर्दा भोलि राज्य संयन्त्रले हामीले त्यसलाई थेग्नको लागि के के संयन्त्र तयार गर्नुपर्छ त्यो तयार गर्दै आउँला, त्यस पछाडि पो फाइनल त्यसको चाहिँ निर्णयमा पुग्छौँ त। सबै कुरा तयार नगरिकन एकैचोटि अहिले अघि एकैछिन अगाडि तपाईँले सुकुम्बासीको कुरा गर्नुभयो भने तिनीहरूलाई लगेर त्यहाँ राख्नु पर्ला, त्यहाँबाट घर भत्काउनु पर्ला भन्दै यस्तै केही केही कुराहरू म्यानेज गरेर मात्र ट्याक्क त्यसलाई सिस्टममा ल्याउनुपर्छ। आज गर्नै पर्छ, बोलेको छ, नागरिकको अगाडि ल्याएर देखाएको छ।
100 दिनभित्र सबै हुन्छ। 100 दिनभित्र विद्यार्थी सङ्गठन पनि खारेज हुन्छ, ट्रेड युनियन पनि खारेज भइसक्छ लगायत।
विद्यार्थी सङ्गठन मजाले खारेज गर्नुपर्छ। किनभने मैले पनि हिजो विद्यार्थी सङ्गठनमा केही काम गर्दै गर्दाखेरि मलाई फिल छ कि म विद्यार्थी सङ्गठनमा काम गर्दै गर्दा मैले विद्यार्थीको हकहितको निम्ति कुनै पनि विद्यार्थी सङ्घले काम गरेन, आफ्नो स्वार्थको मात्रै काम गरेर मैले देखाएको छु क्या। त्यस कारण त्यो कामै रहन्छ त। राज्य सत्ताले चाहिँ शिक्षक अहिले शिक्षा मन्त्रालयले राम्रो सबैलाई समान तरिकाले काम गर्दैन। विद्यार्थी सङ्गठन भनेको विद्यार्थीको हक हितको निम्ति काम गर्न बनाएको सङ्गठन होइन। राज्य संयन्त्रले गर्दैछ, किन चाहियो विद्यार्थी सङ्गठन? अब राज्य संयन्त्रले गर्दैन भने त्यो चाहिने हो। अब विद्यार्थीले गएर पढ्ने हो, विद्यार्थी राम्रोसँग पढ्नुहोस्, होइन राजनीतिक नै विद्यार्थी सङ्गठनलाई राजनीतिकै रूपमा अगाडि लिएर जाने हो र राजनीति गर्ने हो भने फिल्डमा आउनुहोस्, आउँदा भयो, राजनीति गर्न पाइयो, कसैलाई पनि रोकेको छैन।
अन्तिम प्रश्न, बालेनजीको यसो क्रियाकलाप हेर्दै गर्दा उहाँ कतिको लिबरल हुनुहुँदो रहेछ या सांसदहरूसँग तपाईँहरूसँग कुराकानी संसदीय दलको बैठकमा हुँदै गर्दा कतिको चाहिँ फ्रेन्डली हुनुहुन्छ, के अनुभव गर्नुभयो?
यो सायद एक महिना अगाडि चाहिँ यो क्वेसन गरिदिएको भए बालेन्द्रजी एकदमै त्यस्तो लिबरल हुनुहुँदो रहेछ भन्थेँ मैले, किनभने मेरो त्यत्रो सङ्गत हुनै पाएकै थिएन। यो बिचमा म बालेन्द्र शाहसँग संसदीय दलमा भेट भयो, संसद बस्दा भेट भयो, मैले जे कल्पना गरेको थिएँ त्यस्तो होइन रहेछ। बालेन्द्र शाह लिबरल पनि हुनुहुन्छ, उहाँसँग मजाको एक्सेस छ, गएर उहाँसँग आफ्ना कुराहरू स्पष्ट राख्न सकिन्छ, भेट्न सकिन्छ। जे मैले सोचेको थिएँ यो चाहिँ मैले फरक पाएको हो। उहाँ लिबरल नै हुनुहुन्छ, मजाले नागरिक प्रति उत्तरदायी नै हुनुहुन्छ। मैले एकदमै फिल गरेको छु यो चाहिँ मैले।
हस्, धन्यवाद तपाईँलाई।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले भर्खरै मात्र संवाद गरेका छौँ रासोपा सांसद जगदीश खरेलसँग। सिंहदरबारमा छौँ हामी र तपाईँलाई जानकारी गराउन चाहन्छौँ, सुकुम्बासी बस्ती नामको सुकुम्बासी तर काम भने हुकुमबासी जस्ता पात्रहरूलाई अब रासोपाले सफाई गर्ने भएको छ। यति बेला देशव्यापी रूपमा रासोपाको एउटा निर्देशनात्मक निर्देशन आएको छ यो सरकारको। अब सुकुम्बासीको नाममा आफ्नो रोजीरोटी गर्नेहरू, पेट पाल्नेहरू र सरकारी जग्गालाई हडपेर बसेकाहरू हुकुमबासीहरूलाई बालेन सरकारले डन्डा चलाउने भएको छ, डोजर चल्नेवाला छ। शनिबार र आइतबारसम्म सुकुम्बासी बस्तीहरू सम्भवतः सफाई भइसक्छ, प्रक्रियामा गइसक्छ र वास्तविक सुकुम्बासीहरूलाई भने एउटा सही र व्यवस्थित ठाउँमा व्यवस्थापन गर्ने चर्चा छ। त्यति मात्र होइन, एउटा राम्रो काम पनि भइरहेको छ। सुकुम्बासी बस्तीमा यत्तिकै डोजर चलाउने हचुवाको भरमा होइन, सुकुम्बासी बस्तीलाई वर्गीकरण गरेर जो वास्तवमा डेटाबेस आधारमा हेर्दै गर्दा जो वास्तवमा सुकुम्बासी छन् उनीहरूलाई लजमै राखेर, किनकि बाहिर राखेर उनीहरूलाई चाहिँ नि सेवाबाट मुक्त गरेर या वञ्चित गरेर त त्यो हुँदैन। त्यसर्थमा जो साँच्चैकै सुकुम्बासी छ उनीहरू त विस्थापित हुनुपर्ने हुन्छ। ती पात्रहरूलाई लजमा राखेर एउटा व्यवस्थित ढङ्गबाट जबसम्म व्यवस्थापन हुँदैन तबसम्म त्यही राखेर राज्यले नै त्यो आफ्नो खर्च बेहोरेर व्यवस्थापन गरिनेछ भने जो हुकुमबासीहरू छन् उनीहरूलाई आफ्नो जो जहाँका छन् त्यहाँ पठाइनेछ। हामीले यसो हेर्दै गर्दा सुकुम्बासीको कुरा गर्दै गर्दा एउटा पार्टी छुट्दैन, त्यो हो नेकपा एमाले। सुकुम्बासी बस्तीमा धेरैजसो नेकपा एमालेको भोट ब्याङ्क छ भनिन्छ। त्यसो भए नेकपा एमाले यसप्रति के धारणा राख्छ त्यो पनि हेर्न बाँकी छ। सँगसँगै नेपाली कङ्ग्रेस या त्यतिखेरको माओवादी, यति बेलाको नेकपा कसरी अगाडि बढ्छ? सुकुम्बासी बस्तीमाथि डोजर चल्ने, सरसफाइ हुने अभियानको निर्देशन आउन साथ कतिपय दलहरूका नेताहरूको मन मलिन भइसकेको छ, अनुहारमा चिन्ता देखिँदैछ र आफ्ना भोट ब्याङ्कमाथि नै डोजर चल्न लागेको हो कि भन्ने उनीहरूलाई भएको छ। तर यति चाहिँ के कुरा क्लियर छ भने मेयर बालेन्द्र शाह रहिरहँदा जुन किसिमले उनले प्रयास गर्ने प्रयास हामीले देखेका थियौँ, सुकुम्बासीको सफाइ गर्ने उनको जुन प्रयास थियो त्यो सफल भएको थिएन। त्यतिखेर खास गरेर राज्यको तर्फबाट प्रहरी प्रशासनको साथ उनले पाएका थिएनन्। तर यति बेला उनी प्रधानमन्त्री मात्र छैनन्, गृहमन्त्री पनि आफै छन्, रक्षा मन्त्री पनि आफै छन्। अर्थात् नेपालको प्रहरी प्रशासन र सर्वोत्कृष्ट प्रशासन अर्थात् सेना पनि उनकै कमानमा रहेको हुनाले यसपटक भने बालेन्द्र शाहलाई हिचकिचाउनु पर्ने कुनै पनि बाटो छैन। आफै प्रधानमन्त्री, आफै गृहमन्त्री, आफै रक्षा मन्त्री। त्यसर्थमा सेना पनि उनीसँगै छ, नेपाल प्रहरी पनि उनीसँगै छ र सशस्त्र प्रहरी बल पनि उनीसँगै छ। उनीहरूकै उपस्थितिमा काठमाडौँ उपत्यकाले सँगसँगै भौतिक पूर्वाधार, त्यसै गरी चाहिँ बागमती कोरिडोर सभ्यता लगायतले यो अभियानलाई अगाडि बढाउनेछ। सुकुम्बासीलाई व्यवस्थित गर्ने काम हुँदैछ र ठुलो समाचार हो। र सँगसँगै जो हुकुमबासीहरू छन् उनीहरूलाई अब तह लाग्ने लगभग देखिएको छ। हुकुमबासीहरूको अब खर देखिएको छैन, उनीहरूको लगभग पत्ता साफ हुने देखिएको छ। त्यसो भए यो ठुलो समाचार तपाईँलाई दिइरहेको छु। शनिबार र आइतबार सुकुम्बासी बस्तीहरूमा व्यवस्थापन गर्ने काम अब सुरु हुने जानकारी तपाईँलाई गराउन चाहन्छु। र अर्को विषयवस्तु हामीले जोडिसकेका छौँ, सुदन गुरुङको विषय, जसलाई लिएर पार्टी पङ्क्तिबाट एउटा राम्रो अभ्यासको सुरुवात भएको दाबी भइरहेको छ र रासोपा एउटा उत्तरदायी पार्टी हो, आफू माथि लागेका प्रश्नहरू र दागहरूको सफाइ गर्न जान्दछ। कुर्सीमा फेभिकल लगाएर बस्ने प्रचलन रासोपामा छैन भन्ने खालको चाहिँ भान रासोपा सांसदहरूले गरिरहेका छन्। र दुवै मन्त्री जसरी चाहिँ दीपक शाह श्रम मन्त्री र त्यसै गरी चाहिँ नि सुदन गुरुङ गृहमन्त्रीले पद त्यागेका छन् या पदमुक्त भएका छन्, त्यसलाई चाहिँ नि सकारात्मक ढङ्गबाट हेरिरहेका छन्। पुराना दलहरूले यसबाट सिक्नुपर्ने दाबी गरिरहेका छन् र कतिपय नेताहरू जसले कुर्सीको लागि जे पनि गर्छन् तिनीहरूले यहाँबाट लेसन लिनुपर्ने दाबी गरिरहेका छन्। यो तमाम पाटहरू छन् दर्शकवृन्द, तपाईँलाई हामीले जानकारी गराइरहेका छौँ। आजको सबभन्दा ठुलो न्युजमध्येको एउटा न्युज हो सुकुम्बासीको सफाई र यो विषयमा रासोपाको धारणा तपाईँलाई हामीले देखाइरहेका छौँ। रासोपा सांसदहरूको प्रतिक्रिया तपाईँलाई देखाइरहेका छौँ। तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया पनि राख्नुहोला। लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।